हेलो हाई नमस्ते होर्छे। अहिले चाहिँ हामी थकाली सेवा समिति काठमाडौँमा छौँ हैन। विनायक बस्ती बालाजु 2081 साल फागुन 29 गते बिहिबार हैन, अनि दिउँसोको 1 बजे हैन समाज घरमा छौँ हामी। यहाँ क्यान्टिन पनि चलिरहेको छ है, के खान चाह्यो भने किनेर खान सकिन्छ। अनि हामी चाहिँ पुरा होली मुडमा हैन, एकदम बच्चा जस्तो हरकतहरू देखाइरहेको छौँ है। हामी चाहिँ एकदम होली खेलेर आफू आफू दलादल गरेर रमाइलो भइरहेछ एकदमै। हामी चाहिँ आज महिला परिवारसँग मिक्स भएर बसेको छौँ होइन। उहाँहरू चाहिँ आफ्नो कार्यक्रम हुन्छ स्वागत गर्ने यताउति, तर हामी चाहिँ उहाँहरूसँग बसेर रमाइलो गर्दैछौँ। यता युवा परिवारको स्टेज प्रोग्राम चलिरहेको छ होइन। यो वर्षेनी हुने कार्यक्रमहरू हुन्, धेरै वर्षपछि भयो होइन, किनभने यहाँ कन्स्ट्रक्सन चलिरहेको थियो, स्पेस थिएन, त्यसले गर्दा धेरै वर्ष ग्याप भयो। यसपालि थकाली युवा परिवारले चाहिँ एकदम तारिफ पनि पाएको छ होइन, तर पाउनु पनि पर्यो यति काम गरिसकेपछि होइन। उनीहरू एक्टिभली एकदमै राम्रो चिजहरू गरिरहेछन्, प्राथमिकता दिएर गरिरहेको भएको भएर अहिले सबै कार्यक्रमहरू राम्रो भइरहेको छ यो वर्ष। होली पर्वलाई चाहिँ हामी थकालीहरूले आफ्नो महान चाडको रूपमा मनाउँदछौँ र हामीले यसलाई चाहिँ तोरण ल भनेर भन्ने गर्दछौँ है, च्योङजी तोरण ल। अनि यो विषयमा चाहिँ मैले आफ्नो डिटेल भिडियो बनाउँदैछु, त्यो पनि डिस्क्रिप्सन बक्समा पक्कै पनि राखिदिनेछु, त्यो हेर्नु होला पछि गएर होइन। हाम्रो खाजा टाइम है, खेल्दासम्म खेलेर रमाइलो गरेर थाक्यौँ, अब खानु पर्यो होइन। खाँदैछौँ हामी चाहिँ धमाधम लेग पिस अनि मोमो चा। मेरो माइली जेठानी दिदी आज झुम पुरा झुमझुम हुनुहुन्छ उहाँ होइन, पुरा एकदम रमाइलो मुडमा हुनुहुन्छ। कहिलेकाहीँ रमाइलो गर्नु पनि पर्छ।
Momo party, momo party, beer party, beer party, party.
Hello, happy Holi.
थकाली सेवा समिति काठमाडौँको भातृ सङ्गठन थकाली महिला परिवारको पनि एकदम विशेष भूमिका रहन्छ होइन कार्यक्रमहरूमा। उहाँहरूले आफ्नो घर परिवारको सबै कुरा बिर्सेर है समाजको लागि कति समय दिइराख्नु भएको छ होइन। अतिथिहरूले स्वागत गर्ने, केलचाङ गर्नेदेखि लिएर अरू पनि धेरै भूमिका रहन्छ उहाँहरूको विशेष होइन। अनि एकदम खटिराख्नु भएको छ। त्यसमध्ये रोजी शेरचन पनि एक हुन् होइन। रोजी एकदम फ्रेन्डली, रमाइलो, हुन त सबैजना त्यस्तै रमाइलो, उनी झन् खुलेर रमाइलो गर्ने एकदम सजिलो है। हामी त्यस्तो ड्रिङ्क गर्नुपर्ने मान्छे त होइनौँ होइन। आज होलीको अवसरमा चाहिँ अलिकति रमदिएको, झुम्दिएको, त्यो पनि हामीले किनेको होइन यो can beer, हामीलाई चाहिँ हाम्रो भतिजोले किनिदिएको थियो, त्यसैलाई यसो इन्जोय गर्दै।
फुल साथ सपोर्ट पाएको छ। म अलिकता हाम्रो केही दानवीरहरूको नाम वाचन गर्न गइरहेको छु। स्याबास युवा हरियम। यस एकछिन प्लिज।
अब अन्तिम गीत पछाडि हुनुभएका सबैलाई अगाडि बोलाउन चाहे। प्लिज समृद्धि भट्टचार्य।
चल दोस्तों मौका है आज खोने का, नचेंगे हम साथ में पूरी रात भर। चाहे दीवाने हम दिल वालों की दुनिया में, यहाँ कोई रोकने वाला नहीं है यार, यहाँ कोई रोकने वाला नहीं है यार। ढोल बजेगा और ताल बजेगा, जब तक साथ में हो किसी की क्या परवाह। आज खेले यही जिंदगी का गेम, दिल से जीना सीखे दीपक लेकर हर दिलवा। दिल वालों की दुनिया में खो जाए, सपनों की उड़ान लेके हम साथ चले। हंसते हंसते गाते गाते लगे, नाचे नाचे जीवन की हर खुशियों से हम जुड़े रहे। चल दोस्तों मौका है आज खोने का, नचेंगे हम साथ में पूरी रात भर। चाहे दीवाने हम दिल वालों की दुनिया में, यहाँ कोई रोकने वाला नहीं है यार, यहाँ कोई रोकने वाला नहीं है यार। ढोल बजेगा और ताल बजेगा, जब तक साथ में हो किसी की क्या परवाह। आज खेले यही जिंदगी का गेम, दिल
ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ आज एकदम रमाइलो भयो सोचेको भन्दा होइन। अझ रमाइलो हुँदैछ। साँझको 5-6 बजिसकेको छ, डिजे आएको छन् अझै होइन। अझै रमाइलो हुनेवाला त छ, तर हामीले घर फर्किनुपर्छ है, घरको आफ्नो काम पनि गर्नै पर्यो। अनि हेरौँ कस्तो हुँदो रहेछ एकछिन भनेर हामी बस्दैछौँ। अब चाहिँ हामी अन्त्य अन्त्यतिर आएका छौँ होइन। तपाईँहरूले पनि यसै गरी रमाइलोसँग आफ्नो होली मनाउनु भयो होला होइन। अनि मनाउनु पनि पर्छ, अर्को पटक के हो के हो भन्न सकिँदैन मान्छेको जिन्दगी होइन। खुसी भयो भने आफ्नो स्वास्थ्य राम्रो हुन्छ, आफ्नो स्वास्थ्य राम्रो भएपछि नै आफ्नो परिवार घर परिवारलाई पनि खुसी राख्न सक्दछौँ होइन। त्यही भएर आफ्नो खुसीलाई पनि एकदम ध्यान दिनुपर्छ हामीले। अहिलेसम्म मेरो भिडियो हेरेर बसिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है। अझै यस्तै भिडियोहरू मैले अपलोड गर्नेछु, तोरण लको फुल भिडियो पनि अपलोड गर्नेछु होइन। थकालीहरूको चाहिँ तोरण लको महत्त्व के कस्तो रहेछ, कसरी मनाउँदो रहेछन् भन्ने कुरा थाहा पाउनुहुनेछ है मेरो तोरण लको भिडियोबाट है। त्यही भएर किप वाचिङ। म पनि एकछिन यो माहौलमा रमाउँ, डान्स गरौँ भनेको डान्स आए पो त मलाई। त्यसैले डान्स पनि एकदम मस्ट have skill हो है, सबैले सिक्नुपर्छ ल। म त गर्छु भन्छु, सिक्छु भन्छु, सक्दै सक्दैन, एकदम गाह्रो हुन्छ कि यस्तो माहौलहरूमा रमाइलो गर्न खोज्दा खोज्दै पनि नसकिने।